अनि हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, दुईवटा नानीलाई पिता परमेश्वरको भरिपूर्ण आशिष परिराखोस्। म मैबीमा जुझेको हो। मैबीको मेरो चारैजना अगुवा राजु सेठो सर, राजु अधिकारी सर, हेमा म्याडम, कल्पना म्याडम, बाबु नानीहरूलाई पनि पिता परमेश्वरको आशिष भरिपूर्ण परिराखोस्। अनि मलाई सम्झाइदिने मेरो बिना बुहारी, बिना बुहारीलाई पनि पिता परमेश्वरको आशिष भरिपूर्ण परिराखोस्। मलाई चङ्गाइ ग्रहण गर्ने कर्मी मेरो सेना, उहाँको परिवारलाई पनि पिताको आशिष भरिपूर्ण परिराखोस्। मलाई चङ्गाइ गर्ने हेमा म्याडम परिवारलाई पनि पिता परमेश्वरको आशिष परिराखोस्। मेरो नाम लक्ष्मी शेरचन, मेरो घर मुगलिन। म मैबी शाखामा जुझेर मैले नयाँ जिन्दगी ल्याएको हो। म 12 वर्ष रोएर बसेको मान्छे हो। म एकदम मैले पैसालाई पैसा बनाएन। मैले कति दुःख पायो 12 वर्षसम्म। मेरो कति कति रोग थियो, सबै पितामा सन्चो भयो। मेरो यो खुट्टा दुख्ने, एकदम खुट्टा पैतालाबाट शिरसम्म करेन्ट लागेको जस्तो गर्थ्यो, किरा हिँडेको जस्तो गर्थ्यो। पिताकोमा गएर मेरो एकदम मेरो ठुलो समस्या थियो। मैले पैसालाई पैसा बनाएको छैन। म 12 वर्षसम्म मेरो पैसा कति सक्यो होला हजुरले विचार गर्नु, कि मलाई थाहा छ कि पितालाई थाहा छ। आखिरमा मैबी शाखामा गएर वैशाखको 21 गते, अहिले म 8 वर्ष भएर 9मा लाग्यो। अनि राजु सरको गवाईले मलाई दबाई भएको हो। म कस्तो थियो भनेपछि एकदम मैले के गरेँ के गरिनँ, मैले थेरापी गरेँ दिनको 900 तिरेर 16 महिनासम्म कुपन टोलमा, त्यसले नि भएन। अनि नागपोखरीमा 10वटा औँठी लाउने धामीले एकदम झ्याकाए सन्चो हुन्छ भनेर गयो। आधी घन्टा ध्यान बसेको 10,500 एकैचोटि गन्यो, त्यसले नि के गर्यो भएन। मैले रात दिन तेल घसेको घसेकै 1300को 1200को तेल किनेर केही गरेर भएन। आखिरमा मैबी शाखामा गएर राजु सरको गवाई भन्नुहुँदाखेरि मैले एकदम विश्वास गर्यो, सरको त्यस्तो त्यस्तो त सन्चो भएपछि मेरो के हो र भनेर 4 महिनामा मेरो शिरबाट पाउसम्मको रोग सबै मस्यमा हट भएर म खुसी भएर मैले भजन जोडेछु। मेरो म सन्चो भएको बारेमा हजुरले म भन्छु, हजुरले झ्याम झ्याम छोप्नु है। गवाई सुन्यो भजन सुन्यो मुगलिनबाट धाएर, गवाई सुन्यो भजन सुन्यो मुगलिनबाट धाएर, सबै रोग सन्चो भयो यो सजाइमा आएर, सबै रोग सन्चो भयो यो सजाइमा आएर। कति सक्यो धन सम्पत्ति डाक्टर धामीले, कति सक्यो धन सम्पत्ति डाक्टर धामीले, यो सजाइमा आएर नयाँ जीवन पायो हामीले, यो सजाइमा आएर नयाँ जीवन पायो हामीले। एक मानेमा के छ के छ, दुई मानेमा दही छ, एक मानेमा के छ के छ, दुई मानेमा दही छ। पिता परमेश्वर त चमत्कारै रहेछ, पिता परमेश्वर त चमत्कारै रहेछ। गोली खाने होइन, चक्की खाने होइन, गोली खाने होइन, चक्की खाने होइन, राम्रो गरी सुन्नु होला भजन गवाई, राम्रो गरी सुन्नु होला भजन गवाई। त्यही गवाईले सबैलाई हुन्छ है दबाई, त्यही गवाईले सबैलाई हुन्छ दबाई। महिमा गर्नु सबैले पिताको, महिमा गर्नु सबैले पिताको, पुग्छ पुग्छ यो मनले चिताको, पुग्छ पुग्छ यो मनले चिताको। पिता परमेश्वर धन्यवाद। जोरदार ताली। म 12 वर्ष रोएर बसेको मान्छे, मैले नयाँ जिन्दगी ल्याएको छ। हेर्नु, विश्वास गर्नुपर्छ।
विश्वास जस्तो ठुलो केही छैन। हुन्छ कि हुन्न होइन, हुन्छ हुन्छ, स्योर हुन्छ भन्नुपर्छ। म मुगलिनबाट 4 बजी उठेर जान्छु महिमामा, उहाँ 3 बजे सकेर 8 बजे मुगलिन आउँछु। मलाई कोहीले जाऊ भनेछ, कोहीले आऊ भनेछ, मेरो खुसीले मैले नयाँ जिन्दगी पाएपछि जानु पऱ्यो परेन भनेपछि सबैले विश्वास गर्नु। म 12 वर्ष रोएर मैले पैसालाई पैसा नबनाएको मान्छे मै हो। म हिजो यहाँ मेरो दिदीको छोराको गुन्यो चोलो थियो, त्यही गुन्यो चोलोको निम्तमा आएको। म आज यहाँ महिमा गरेर मङ्गलबार पनि गर्ने हो। मङ्गलबारमा भनौँला भनेको मेरो गवाई, मेरो गाउँको नानीहरू थुप्रै आएर छ। उहाँ हिजो त्यहाँ उमा बिहा उमा गुन्यो चोलोमा आजै भन्नु आजै भन्नु भन्यो, मेरो ऊ थकाल्ने सबै, त्यही भएर मैले आज भनेको हो कि होइन? सबैले विश्वास गर्नु। हाम्रो सर म्याडमलाई करोड करोड धन्यवाद। सबैले जोरदार ताली गरिदिनु। पिता पिता कि त हामी भाग्यले पाएको यो पिता, अभाग्यले पाउँदैन। ऊ अघि त्यो नानी कसरी उब्रिन्छ दुष्टले, बुरुक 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 यहाँ आएर आउनुहुन्छ भने विश्वास गर्नु सबैजनाले। मलाई गर्ने पिताले त्यो गर्दैन। म 12 वर्ष रोएर बसेको, अहिले म नयाँ जिन्दगी। मलाई मुगलिनमा 4 बजी किन जानु पऱ्यो? उहाँ राति 4 बजी किन आउनु पर्छ? मलाई सन्चो भएर म आउँछु, म जान्छु, कोहीले केही भन्नु पाउँदैन। हेर्नु है, एकदम विश्वास गर्नु। हाम्रो सुशीला म्याडम, प्रकाश सरलाई, नानी दुइटालाई पिताले भरे पुनः एकदम धन्यवाद। हाम्रो लिडरहरू सबै, हाम्रो बाजाको बाबुहरू सबैलाई उनी सबै पिता पुरुषको आशिष भरे पूर्ण परोस्। अनि हाम्रो पिताको सन्तान राम्रो हुन्छ भनेर आउनु भएको छ। नभए आउँछ? म मुगलिनबाट किन आउनुपर्छ यहाँ? म सन्चो भएर आउँछु। सबैजनालाई उनी पिता परमेश्वरको आशिष भरे पूर्ण परिराखोस् परिराखोस्। पितालाई धन्यवाद। जोरदार ताली।